उहाँले ज्ञापन पत्र
हामीले नेपाली भाषालाई प्रयोगमा ल्याउनुपर्छ, प्रत्येक सरकारी दफ्तरहरूमा नेपालीमै पत्राचारहरू गरिनुपर्छ भनेर चाहिँ हामीले डिएमलाई, कालिम्पोङ डिएमलाई एउटा समय मागेर अस्तिको दिन एउटा चिठी पठाएका थियौँ 10 तारिक नै। त उहाँले रिसिभ पनि गर्नुभएको थियो त्यो कार्यालयले। आज हामीलाई 11 बजीको समय दिएको हुनाले हामी आएका थियौँ, तर कोड अफ कन्डक्टको कारणले गर्दा भेट्न सक्दिनँ भन्ने डिएमको कुरो छ। हाम्रो भनाइ के हो भने यो नेपाली भाषाको सङ्घर्ष मामुली होइन। 1956 सालदेखि यो भाषाले मान्यता पाउनुपर्छ, भारतको संविधानमा अन्तर्भुक्त हुनुपर्छ भनेर सङ्घर्ष थियो। त्यस पछाडि 1961 सालमा पश्चिम बङ्गाल सरकारले दार्जिलिङ पहाडका 3 महकुमाहरू दार्जिलिङ, खरसाङ, कालिम्पोङमा नेपाली भाषा प्रयोग गर्नुपर्छ भनेर एउटा नोटिफिकेसन पनि जारी गरेको थियो। त्यस पछाडि लगातार सङ्घर्ष, हाम्रा भाषा सङ्ग्रामीहरूले लगातार सङ्घर्ष गर्दा गर्दा 1990 सालको 22 अगस्तको दिन, 20 अगस्तको दिन, 92 सालमा भारतको संविधानमा यो भाषाले मान्यता पायो। 8औं अनुसूची अन्तर्गत यो भाषाले, नेपाली भाषाले मान्यता पाएको छ। त्यसभन्दा अगाडि सिक्किम विधानसभाले 23 सेप्टेम्बर 82 सालमा यो भाषाले मान्यता पाउनुपर्छ भनेर रेजुलेसन एडप्ट गरेर पठाएको थियो। त्यसरी नै त्रिपुरा राज्य सरकारले पनि 28 जुन 1978 सालमा नेपाली भाषालाई मान्यता पाउनुपर्छ भनेर रेजुलेसन एडप्ट गरिसकेको थियो। त्यसरी यो लामो सङ्घर्ष पछाडि जुन पायौँ आज हामीले नेपाली भाषाले मान्यता पायो। तर अहिले आएर हामीले हेर्दाखेरि हाम्रो भाषालाई निमिटाइ नै पार्ने जुन प्रक्रिया, जुन प्रयास आज राज्य सरकारको बढेर गएको छ। प्रत्येक होर्डिङ्सहरू हेर्नुहोस् या नेपाली अक्षर मात्र भए तापनि भाषा भने बङ्गला भाषा नै, त्यस्तो हिसाबले हाम्रो यो भाषालाई नै कुल्चेर हाम्रो जातिलाई नै मास्ने एउटा ठुलो षड्यन्त्र हामीले देखेका छौँ। र हाम्रो आग्रह छ प्रशासनलाई कि यो नेपाली भाषामा अब उसो सम्पूर्ण कामकाज, पत्राचार आदि नेपाली भाषामा हुनुपर्छ भन्ने छ। अब यो प्रथम हाम्रो यो पहल हो। अब यस पछाडि हामी कालिम्पोङ नगरपालिकालाई पनि डेपुटेसन दिने उ गर्छौँ, सबै पत्राचार नेपालीमा गर्नुहोस् भनेर। त्यस पछाडि जिटिएलाई, पञ्चायत समितिहरूलाई, ग्राम पञ्चायतहरूलाई सबैलाई नै नेपाली भाषा प्रयोग हुनुपर्छ भनेर हामी आह्वान गर्नेछौँ। र यही आज तपाईँहरूको मार्फत उहाँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, प्रत्येक हामीलाई चाहिने हर सरकारी कागजपत्र नेपालीमै हामी चालु गरौँ भन्ने चाहिँ हामी उहाँहरूलाई अपिल पनि गर्न चाहन्छौँ। यसको साथै अब भारतीय गोर्खाहरूको सर्वमान्य व्यक्ति है, कलकत्ता हाइकोर्टको जज रहेर रिटायर हुनुभएका रामकृष्ण शर्मा आज कालिम्पोङ टाउन हल जुन नाममा छ त्यो टाउन हलको नाम पनि न्यायाधीश रामकृष्ण शर्मा रङ्गमञ्च हुनुपर्छ भन्ने हाम्रो माग छ। आजको यो भेलामा हामी 23वटा सङ्घ संस्था, राजनीतिक पार्टी, अराजनीतिक सङ्घ संस्थाहरू सबै मिलेर आज हामीले यो डेपुटेसन दियौँ, यो पत्राचार गरेका छौँ। निकट भविष्यमा यदि यस्तो हामीले भने जस्तो या नेपाली भाषालाई प्रयोग गर्ने काम भएन भने हामी यो सङ्घर्षलाई अझ अगाडि बढाएर लानेछौँ। तपाईँहरूलाई ज्ञात भएकै कुरो, यसभन्दा अघि 2-4 वर्ष अगाडिसम्म जमिनको खजना नेपाली भाषामा लेखिएको आउँथ्यो। यस्तो खालको अब नेपाली भाषा अङ्ग्रेजी यो जुन चाहिँ प्रिन्ट गरेको छ सबै नेपाली भाषामा हुन्थ्यो। आज आएर पश्चिम बङ्गाल सरकारले जुन जमिनको खजाना छ सबै बङ्गला भाषामा छ। यो अब खालि जमिनको मालिकको नाम मात्र नेपालीमा छ, अरू कुनै पनि कुरो नेपाली भाषामा छैन। अनि यहाँ साल समेत के अरे 1430 भनेर लेखिएको छ, कुन साल हो कुन साल हो। अब हामीले जानेको अनुसार चाहिँ हो भने 2024 हुनुपर्ने हो, त्यो कुन सालको हामीले खजना तिर्दैछौँ त्यो धरी सर्वसाधारण जनतालाई थाहा हुँदैन। अनि यो सबै कुरो नेपाली भाषामा हुनुपर्छ भन्ने हाम्रो माग हो।
अच्छा मोहन दाजु, विश्वकोश 1992।